नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज 75औं प्रजातन्त्र दिवस, फागुन 7 गते 2007 सालमा नेपालमा प्रजातन्त्र आयो। 2003 सालमा दुईवटा कङ्ग्रेसको जन्म भयो, 2006 सालमा गएर एकीकरण भयो र कार्तिकदेखि फागुनसम्ममा यो देशमा प्रजातन्त्र आयो। त्यो क्रान्तिले ल्याइदियो। त्यो प्रजातन्त्र र अहिलेको लोकतन्त्र, के प्रजातन्त्रको एउटा मजबुत खम्बालाई हामीले पक्रेर देशमा जसरी नागरिकका अधिकारहरू छन्, सुशासनका कुराहरू छन्, सामाजिक न्यायका कुराहरू छन्, त्यो दिन सकेका छौँ? प्रजातन्त्रमा आवधिक निर्वाचन हुन्छ, जनताले जनतालाई नै शासन गर्ने व्यक्ति र पदाधिकारी चुन्ने प्रक्रिया हुन्छ। त्यो दुईवटा प्रक्रिया चाहिँ निरन्तर रूपमा चलिरहेछ। अब चलिरहेछ भन्दा नि 46 सालपछि बहुदलीय व्यवस्था आएपछि त्यो निरन्तर छ। बिचमा 17 पुस 1 गतेदेखि 47सम्म 30 वर्ष निर्दलीय पञ्चायती व्यवस्था महेन्द्रले लादेका थिए। अब यो परिस्थितिमा आजको गणतन्त्रसम्म आइपुग्दा प्रजातन्त्रलाई हामीले कसरी लिइरहेका छौँ र प्रजातन्त्रको एउटा ठ्याक्कै आकृतिलाई हेर्ने हो भने त्यसले सम्पूर्ण कामहरू गर्न सकेको छ अथवा छैन र आज जनताका अधिकार र हाम्रो अभिव्यक्ति स्वतन्त्रताको हिसाबले हेर्ने कहाँनिर छौँ हामी, यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता दामोदर गौतम। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँलाई शुभकामना छ प्रजातन्त्र दिवसको।
धेरै धेरै यहाँहरूलाई र आम देशवासीलाई पनि मेरो पनि शुभकामना।
तपाईँ कसरी सम्झिनुहुन्छ यो आजको दिनलाई, विशेष गरी फागुन 7 गतेलाई?
अब पहिले त यसको प्रजातन्त्रको तपाईँको थालनी र बीजारोपणको निम्ति पहिले त हामीले चार अमर शहीद गङ्गालाल, धर्मभक्त, दशरथ चन्द र सुखराज शास्त्री, यी चार अमर शहीदले जुन किसिमले आफ्नो शहादत दिनुभयो, प्रजातन्त्र चाहिन्छ, राणा जघन्य राणा शासनको कालरात्रिलाई अन्त गर्नुपर्छ भनेर त्यस पहिले त उहाँहरूप्रति श्रद्धाञ्जली र यो के भन्छ हाम्रो नेपालीले कहिल्यै उहाँहरूको ऋण तिर्न सक्दैन र त्यसपछि त्यसको त्यो जगलाई इस्ट्याब्लिस गर्नुपर्छ, स्थापित गर्नुपर्छ भन्ने कुराको सुझबुझ जुन छ विचार बीपी कोइरालाले लिनुभयो र त्यसको निम्ति अब तपाईँले अहिले नै भन्नुभयो बीपी कोइरालाले चाहिँ राष्ट्रिय काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस, अनि यता खुलिसकेपछि यता सुवर्णजीहरूले चाहिँ
नेपाल प्रजातन्त्र काङ्ग्रेस,
नेपाल प्रजातान्त्रिक काङ्ग्रेस भएर उहाँहरूले गठन गर्नुभयो र यो त्यसको 3 वर्ष जति करिब करिब पुगिसकेपछि दुईवटा काङ्ग्रेस भएर हुन्न, एउटै काङ्ग्रेस हुनुपर्छ भनेर उहाँहरूको सोच पनि भयो। र अब त्यहाँ अब महेन्द्र विक्रम शाह जस्ता, महावीर शमशेर जस्ता र सुवर्ण शमशेर जस्ता उनीहरू अलिकति एलिट वर्गका, त्यो फिल्डमा गएर काम गरेर त्यहाँ उनीहरूलाई अलि अप्ठ्यारो धन सम्पत्ति भएका, बुद्धि भएका, अत्यन्तै सुवर्णजीमा अत्यन्तै तपाईँको विद्वान हुनुहुन्थ्यो, बुद्धि पनि थियो उहाँकामा, तर चाहिँ फिल्डमा जान नसक्ने। अनि बीपी कोइराला चाहिँ अब किसानको छोरो फिल्डमा जान सक्ने, त्यस कारणले त्योसँग हामी मिल्नुपर्छ भन्ने उहाँहरूको पनि सोच भएछ र अनि दुईवटा मिल्यो। अब त्यो मिल्दाखेरि नै तपाईँले अलिकति यो प्रजातन्त्र अहिले सस्टेन भयो कि भएन, प्रजातन्त्रले कसरी युज भयो कि भएन भन्दाखेरि त्यो मिल्दाखेरिदेखि नै त्यो नेपालमा षड्यन्त्र सुरु भएको छ।
यो दुईटा काङ्ग्रेस
दुईवटा काङ्ग्रेस मिलाउँदाखेरि नै षड्यन्त्र के कसरी सुरु भएको छ भने दुईवटा काङ्ग्रेस मिल्ने कुरा दुवैको पवित्र उद्देश्य रह्यो, तर त्यसमा चाहिँ नि के अरे सुवर्णजी महावीरको पनि वास्तवमा इच्छा चाहिँ बीपी नै थियो, तर अब त्यो देशी विदेशी शक्ति हुन्छ नि, खास गरी त्यो बेलाको भारतीय शक्तिले बीपी कोइरालालाई चाहिँ दियो भने यो अत्यन्तै चलाक छ, यसले चाहिँ हामीले भने हाम्रो कन्ट्रोलमा नहुन सक्छ, किनभने त्यो राजा त्रिभुवनलाई नारायणी दरबारबाट पाल्पाको रुद्र शमशेरको उसमा तपाईँको कमान्डमा राख्न, किनभने रुद्र शमशेरलाई एउटा राणाहरूले नै अब त्यो हाकिम त दिएको, बडा हाकिम पश्चिमको पाल्पाको होइन, तर पनि अब यहाँबाट काठमाडौँबाट खेदिया त खेदिया भयो नि, उसलाई चाहिँ के अरे त्यो के भन्छ चित्त दुखिरहेको थियो उसको मैले मिलाएको त्यो कुरा बिपीलाई थाहा भयो, थाहा पाउनु भयो र अनि त्यो बिपीले चाहिँ रुद्र शमशेरलाई एप्रोच गर्दाखेरि हामी चाहिँ राजा त्रिभुवनलाई तपाईँ कहाँ ल्याउँछौँ, तपाईँसँग मिलिट्री आदि इत्यादि सबै कुरा छँदैछ र तपाईँले उहाँलाई प्रोटेक्ट अथवा सुरक्षितसँग राखिदिनुहोस्, क्रान्ति हुन्छ, क्रान्तिपछि तपाईँलाई हामी आफ्नो उचित तपाईँको व्यवस्था गर्छौँ भनेपछि रुद्र शमशेरले हुन्छ भन्नुभएको छ।
थियो।
अनि यो कुरा चाहिँ त्रिभुवनलाई गर्दाखेरि त्रिभुवनले हुन्छ भन्नुभयो। अब हुन्छ भनेर त पुग्दैन नि, अनि हुन्छ भनेर नपुगिसकेपछि अब त्यो त यहाँबाट रक्सोलसम्म हिँडाएर राजालाई फेरि अब हिँडिरहेको राजा होइन, राजालाई हिँड्न दिँदैन थियो राणाहरूले, कब्जामा एकदम कैद राखेको थियो। तर पनि हिँडाउँदै बगाउँदै जे गरेर आएर अब त रक्सोलबाट तपाईँको गोरखपुर, गोरखपुरबाट नौतना हुँदै पाल्पा पुर्याउनलाई 10-15 दिन लाग्छ। 10-15 दिन लाग्दाखेरि त राजा खुवा भनेर त खुल्दुली भएपछि त बडो हुन्छ नि, झन्झट हुन्छ भन्ने कुरा राजालाई लागिरहे। अनि के अरे अब बिपीलाई त बिपीको त आँट छँदै थियो, किनभने उहाँको बिपीको चाहिँ सोच कस्तो राष्ट्रवादी सोच भने यदि हामीले इन्डियाको भूमिमा या कुनै बाहिर छिमेकीको भूमिमा गऱ्यौँ भने र उनीहरूले हामीलाई सहयोग गर्यो भने उनीहरूले आफ्नो मतलब क्रेडिट लिन खोज्छ अथवा हामीलाई आफ्नो कन्ट्रोलमा राख्न खोज्छ। त्यस कारण आफ्नो आफ्नो राष्ट्रको निम्ति राष्ट्रभित्रै बसेर आन्दोलन गऱ्यो भने त्यो चाहिँ ड्युरेबल हुन्छ, सस्टेन गर्छ, स्थायित्व प्राप्त गर्छ होइन। त्यो भन्ने उहाँको सोच थियो। अब यो कुरा चाहिँ नेहरूले थाहा पाए, नेहरूले थाहा पाएपछि त्रिभुवनलाई आफैले स्कर्टिङ गरेर तपाईँको लयो उता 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 लानु र अनि यतातिर नेपाली काङ्ग्रेस र राष्ट्रिय काङ्ग्रेस र नेपाल र प्रजातन्त्र काङ्ग्रेस मिलाउँदाखेरि मा होइन नै त्यसमा पनि अनि बिपीलाई चाहिँ नि के अरे त्यो अध्यक्ष नबनाएर भलै त्यो अब सुवर्णजीको महावीरको बिपीले बनोस् भन्ने रहेछ क्या।
भनेपछि जग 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 सुरु हुँदै नेपाल राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेस बिचमै खेल्न पाए, खेले त्यहीँ खेले।
अनि उनीहरूलाई के प्रभाव गर्यो भने हेर है सुवर्णजीलाई पनि महावीर शमशेरलाई पनि बिपी चलाएको छ नि, त्यस बिपीलाई नबना भएर उनीहरूलाई पनि अलिकति उस्काएछ होइन। अनि यतातिर पनि अब उता मातृकालाई दाजुभाइसँगै थिए होइन, मातृका दाई बिपीको, अनि मातृकालाई चाहिँ मनाएका छन् र अनि दुवैले अब अध्यक्ष त बन्नु पऱ्यो नि त, कान्तिको अध्यक्ष को भन्दाखेरि अनि मातृका प्रसाद कोइरालालाई कमन रूपले र प्रजातन्त्र काङ्ग्रेसको पनि राष्ट्रिय काङ्ग्रेसले पनि हटाऊ, मातृकालाई अध्यक्ष बनाऊ, अनि राष्ट्रिय काङ्ग्रेस र राष्ट्रिय र नेपाली के अरे प्रजातन्त्र दुईवटा निकाल्यो अनि नेपाली काङ्ग्रेसमै राख्ने भनेर
गौतम सर, अब तपाईँले बीबीसँग पनि सङ्गत गरे, 14-15 वर्ष तपाईँले सङ्गत गर्नु,
धेरै 14 वर्ष त 25 सालभन्दा छुट्नुभन्दा अगाडि चाहिँ हामीले खालि सुन्दर गेटमा गएर मात्रै भेट्यौँ होइन। 25 सालमा छुटेपछि त 14 वर्ष त मेरो ठुलो सङ्गत र उहाँले
बीबी के भन्नुहुन्थ्यो यो प्रजातन्त्र स्थापनाका लागि कति सङ्घर्ष गर्नु पर्यो र 104 वर्षको जहानिया राणा शासनलाई छोटै समयमा कसरी फाल्न सकियो भनेर के भन्नुहुन्थ्यो बीबीजीले?
होइन यस्तो उहाँको यस्तो थियो त्यो अलिकति एक त उहाँको अठोट पनि भयो, मातृका प्रसादले सभापतित्व नेतृत्व गरे पनि चलाउने कमान्ड त बिपीले चलाउनु भएको हो होइन। र त्यसमा चाहिँ के हो भने अब यो मिल्न चाहिँ नदिने, जस्तो कि अब यहाँ कतिपय तथाकथित अहिले त सबैले बिपीलाई अब गड ईश्वरको ठाउँमा ईश्वरत्व ग्रहण गरेको छ नि, चाहे त्यो राजावादी होस् चाहे साम्यवादी होस् होइन। पहिले त भारतीय विस्तारवादी बिपी कोइराला मुर्दाबाद भन्थे होइन, वीर विश्वेश्वर मुर्दाबाद भन्थे क्या यो 20-22 सालतिरको कम्युनिस्टहरू। अनि मैले त्यो उनीहरूलाई भन्थेँ, हाम्रो हेरेन लाल श्रेष्ठहरू अहिले पनि छन् बुढाइ हामी सरका होइन, अनि वीर पनि काहीँ मुर्दा हुन्छ भनेपछि अँ है भन्थ्यो क्या उनीहरू आफै। त्यस कारणले अब त्यसलाई चाहिँ नि के भने त्यो सुरुमा चाहिँ के भयो भने यतातिर उसले भारतले पनि अब राणालाई पनि ब्यालेन्समा थ्रेट गरिरह्यो नि, हुँदा हुँदै गयो। अनि त्यसपछि चाहिँ के अरे यो के भन्छ कस्तोसम्म तपाईँको त्यो राणाले बिपी कोइरालालाई र त्रिभुवनलाई स्कर्टिङ गरेर लैसकेपछि भेट्न पनि नदिने यिनीहरूले, किनभने भेट्यो भने त कुराकानी यिनीहरूको हुन्छ र डिस्टर्ब हुन्छ भनेर। अनि राजा त्रिभुवनलाई पनि आफ्नो साथमा राख्ने, महावीर शमशेर अथवा राणालाई पनि आफ्नो साथमा राख्ने, बिपीलाई पनि छुट्टै बनाएर त्यो गरिसकेपछि अब उनीहरूले स्ट्राटेजिकली बोलायो मोहन शमशेरले अब त बढी नचल, यो बढी भन्दा कब्जा पनि भयो नि धेरै तपाईँको तराईदेखि सबै ठाउँमा कब्जा कब्जा हुँदै हुँदै बिपीको नेतृत्व त्यो
त्यो राणा घुँडा टेकाउनुको लागि छ नि बीपीजी, मैले तपाईँसँग जिस खोज्या चाहिँ बीपीजी के भन्नुहुन्थ्यो, राणा घुँडा टेक्ने सिनारियोमा जानको लागि त्यो सङ्घर्ष, त्यो क्रान्ति
होइन यस्तो थियो होइन बिपीले यस्तो हो। अब त्यो कस्तो भने बिपीले भन्नु सँगसँगै त्यो एउटा तपाईँले सिनारियो भन्नुभयो त्यो चाहिँ अलिकति अब बढी प्रेसर त इन्डियाले पनि गरेकै हो नि, त्यसमा त नाइ भन्ने कुरा मिल्दैन होइन।
मिल्दैन मिल्दैन नि।
किनभने यता यदि बिपीले इन्डियाले साथ नदिने हो भने बिपीको क्रान्ति नै हुँदैन थियो दिँदैन थियो नि होइन। अनि बिपीले त्यो इन्डियाको चाहिँ त्रिभुवनलाई साथ दिनेको अर्थ के छ, त्यही बेलामा गणतन्त्र ल्याउने रहेछ नि, इन्डियाको नेहरूको त्यही बेला गणतन्त्र ल्याउने रहेछ होइन। र त्यो चाहिँ नि के अरे तपाईँले त्यो 7 सालको जुन त्रिभुवनलाई त्यो रोल पारेर दिएको विधान संविधान छ नि, अन्तरिम विधान, त्यो त्यसैमा त गणतन्त्रै छ त। आगामी संविधान सभाद्वारा गणतन्त्रात्मक बहुदलीय व्यवस्था भएर त त्यो लेखेको
गौतम सर, प्रजातन्त्र त खोसिएको छ नि, साथ साथमा ल्यायौँ, महेन्द्रले त खोज्दै नि होइन, 17 साल पुसेकमा
17 सालदेखि 47 सालसम्म त प्रजातन्त्र खोसेकै हो।
खोस्या, फेरि दोस्रो चरणमा फेरि ज्ञानेन्द्रले खोस्या 59 माघ 19 मा गएर, फेरि 63सम्म खोस्या।
त्यो त खोसेकै हो, खोसियो
हामी पटक पटक खोसिएको, खोसिएर हातमा पर्दा पनि फुत्केको अवस्था हो कि अहिले प्रजातन्त्र छ? अब अलिकति विश्लेषण गर्नुहोस्।
हो। अब यस्तो छ, तपाईँले ठिक भन्नुभयो। अब 17 सालसम्ममा जुन बिपीको नेतृत्वमा प्रजातन्त्र थियो त्यसलाई चाहिँ नि अलिकति के भयो भने बिपीको पर्सनालिटीको पनि एउटा ठुलो कारण हो। एक त त्यो 7 सालको क्रान्तिदेखि नै इन्डिया एलर्ट थियो। 15 सालको चुनावमा बिपीले बहुमत ल्याउँदैन भनेर चुनाव गराइदियो। चुनाव गरायो उनीहरूले को कारणले हो नि, उनीहरूको धेरै ठुलो विश्लेषण हुँदाखेरि बरु होइन गोर्खा परिषद गोर्खा परिषद आउँछ, आए पनि ह्याङ हुन्छ, हङ पार्लियामेन्ट हुन्छ भन्ने उनीहरूको स्ट्राटेजी रहेछ क्या।
यो हुन सक्दैन भन्ने निष्कर्ष भयो।
अनि त्यो 109 सिटमा ब्रिटिस रिपोर्ट चाहिँ के रहेछ भने 60 सिटसम्म काङ्ग्रेसले ल्याउन सक्छ भन्ने रहेछ ब्रिटिस रिपोर्टमा। भने बहुमत त्यो चाहिँ बहुमत हुन्छ होइन।
बहुमत दिएर छ त्यहाँ,
तर अरू अर्को रिपोर्टमा चाहिँ केही हुन्न, हङ हुन्छ, हङ पार्लियामेन्ट राजा हामीलाई लियो, गोर्खा परिषद हामीसँग हुन्छ, त्यसपछि त्यसलाई लन्डपन्न पार्न सकिन्छ भन्दाखेरि अब एब्सोल्युटली यस्तो भइदियो कि 68%, दुई तिहाई पनि 68% भने 74, 109मा 74 ल्याएपछि त्यो त दुई तिहाईभन्दा नागेर आयो होइन।
त्यहाँ खेल्न पाइहालिन्छ। दुई तिहाई
त्यस्तो ल्याइसकेपछि अब त्यसमा चाहिँ नि अलिकति त्यो उसलाई आउन नदिने थियो। बिपीलाई त्यो पहिले नै त्यो मातृकालाई ल्याएर बिपीलाई छेक्न पहिले 7 सालको क्रान्तिमै खोजिसके। अनि 15 सालमा नि बिपी सकेसम्म प्राइम मिनिस्टर नहोस् भन्ने पक्ष थियो। बिपीले बुझ्नुभएको थियो। फेरि हेर्नुहोस् न कस्तो त्यस्तो एउटा नेता हुन्छ त। अहिलेको जस्तो जुन छ नि मरिहत्ते एकदम राल काटेर त्यो प्राइम मिनिस्टरै नभई नहुने, सत्तै नभई नहुने त छैन नि बिपीलाई त। उहाँले के गर्नु भन्नुभएको थियो भने म चाहिँ नि त्यो हामीसँग नि भन्नुभएको, म चाहिँ पार्टी सभापति हुन्छु, सुवर्णजीलाई प्राइम मिनिस्टर चलाउनु दियो भने सजिलो हुन्छ। बिपीले हामीलाई भन्नुभयो किन सजिलो हुन्छ भने अब त्यो हामी चाहिँ अलि गाउँले पऱ्यौँ होइन, त्यो राजा दरबारको त्यो अदब हुन्छ नि, त्यसमा चाहिँ कसरी चल्ने, कसरी दर्शन गर्ने, कसरी जियो हजुर भन्ने त्यस्ता विभिन्न किसिमका तपाईँको के भन्छ त्यो त्यहाँको प्रक्रिया हुन्छ राज दरबारको, त्यसमा हामी जान्दैनौँ। सुवर्णजी हो भने त्यो उहाँहरूको त प्र्याक्टिस छ, राजा र शाहको त एकदम उनीहरूको मामा चेला फुपू चेला ज्वाइँ भानी सब भएको, त्यस कारण उहाँलाई बनाउँदाखेरि चाहिँ राजा पनि खुसी नै हुन्छ अनि भारतलाई पनि त्यति अनइजी हुँदैन, किनभने सुवर्णजीको त कलकत्तामा बडा बडा घर व्यापार सारा चले, उहाँलाई अनइजी हुन्न भन्ने उहाँले सोचे राखेका ठाउँ। त्यसमा महेन्द्रले षड्यन्त्र गरेर फेरि बिपीलाई त्यो 3 महिनापछि तपाईँको फागुन आजकै दिनबाट प्रजातन्त्र 15 सालको चुनाव पनि सुरु भएको दिन हो। त्यस कारणले आज यो राष्ट्र के भन्छ निर्वाचन दिवस पनि भन्छ नि, हो प्रजातन्त्र पनि आजको दिनबाट सुरु भएको हो।
निर्वाचन दिवस
अनि त्यो 3 चरणको सेवन गर्दा 7 साल 15 अनि गरेर चैत्र 21 गते चुनाव सिद्धिएको छ, 2/3 बहुमत 25-26 गते काउन्ट सिद्धिसकेको छ। तपाईँको जेठको 19 3 महिनासम्म त्यो राजदलले त्यो बिपीलाई अथवा नेपाली काङ्ग्रेसलाई आऊ भएर बोलाउँदै बोलाएन नि। अनि अन्तबाट पनि प्रेसर भयो होइन, त्यो बहुमत ल्याइसक्यो, सब कुरा भइसक्यो।
सरकार गठन हुँदै
भारतले भएन, भारतले पनि बिपीलाई नदिने नदियोस् भनेर खेलिरहेको थियो। तर भारत मात्रै थिएन नि त, विश्वमा अरू पनि थियो, बेलायत थियो, अमेरिका सब थियो, किन ढिला गरे, किन ढिला गरे भएर डोमिनेसन भएपछि अनि सुवर्णजीलाई ल्याउँछु भन्दाखेरि राजा महेन्द्रले फेरि बाटो गएर के गर्यो भने सुवर्णजीलाई ल्याउनुभन्दा बिपीलाई ल्याएर फसाउन मिल्छ, सजिलो हुन्छ, किनभने उसले अभिलाष पनि होला सुवर्णजीलाई भन्दा मलाई नै राजाले त्यो भएर बिपीलाई खुसी पनि होला भनेर अनि फेरि बिपीलाई नै तपाईँ सम्बद्ध देशको सबभन्दा ठुलो दलको संसदीय दलको नेता भएको हैसियतले सरकार गठन गर्न आह्वान गर्छु भनेर चिठी लेखाए पठाए। चिठी पठाएपछि अनि त्यो गठन भयो। अब त्यो गठन भइसकेपछि अब त्यो बेलामा तपाईँको बिपीको पर्सनालिटीको कुरा अब कस्तो तपाईँको चाइनामा माओसेतुङ चाउएनलाई, यता तपाईँको के अरे यो रसियामा स्टालिन क्रुस्चेभ होइन, अनि उता मार्शल टिटो युगोस्लाभियामा, विली ब्रान्ट जर्मनमा, अनि यता नेहरू र पटेल त छँदै थिए महात्मा गान्धी लगायतको भारतमा, अनि उता चर्चिल, रुजभेल्ट यस्ता बिग पर्सनालिटीमा त्यो एमङ the त्यो बिग अफ the मतलब नेसनहरूको चाहिँ कन्फ्रेन्स हुँदाखेरि चाहिँ त्यो एमङ the उसमा चाहिँ त्यो बीपी कोइराला ट्यालेन्ट भने, अनि त्यो ट्यालेन्टसीमा अरू युरोपियनहरूलाई उनीहरूलाई रमाइलो लाग्यो, ठिकै छ, गुड गुड म्यान भन्ने भयो।
परे बीपी परे आयो एउटा,
अब उसले त्यति ईर्ष्या चाहिँ चाइना बाउसितुङ अथवा चाउलाइन गरेन, तर नेहरूलाई चाहिँ ईर्ष्या, नेहरूलाई ईर्ष्यै भयो र अनि बीपीलाई कसरी स्याहार गर्ने भन्ने कुराको चाहिँ
ठिक छ, अलिकति जेस्टमै जाउँ सर। अहिले हाम्रो हातमा प्रजातन्त्र छ कि छैन भने दुईचोटि त राजतन्त्रले खोसेको थियो, फेरि हामीले सङ्घर्ष गरेर लिएर आयौँ, पटक पटकको सङ्घर्षले। त्यो सङ्घर्षले आएको जुन प्रजातन्त्र छ नि, तपाईँहरू त प्रजातान्त्रिक दल भन्नुहुन्छ नि, तपाईँ नेपाली कङ्ग्रेसको अब सदस्य, महासमिति सदस्य होइन, नेता। अब अहिले चाहिँ तपाईँहरूले भनेर छाती फुकाएर हामी प्रजातान्त्रिक दल भन्नेहरूले त्यसरी भन्न सक्ने अवस्थामा जनतामा प्रजातन्त्र छ भने क्या?
यस्तो छ, प्रजातन्त्र छैन भन्न त मिलेन, किनभने एडल्ट पञ्चायत छ, तपाईँको पार्लियामेन्ट छ, व्यवस्थापिका छ, न्यायपालिका छ, तपाईँहरू जस्तो प्रेस छ, यो यही मूल प्रजातन्त्र यिनै हुन्।
छन त सबै कुरो छ नि, मूल मर्म त यिनै हुन्।
त्यसलाई सञ्चालन गर्ने नेतृत्व जस्तो चाहे केपी होस्, चाहे मेरो पार्टीको नेता शेरबहादुर नै होस् या प्रचण्ड, त्यसलाई चलाउन सक्ने त्यो जुन त्यसको प्र्याक्टिस हुन्छ नि, त्यसको एथिक्स, त्यसको मोरालिटी, त्यस्तो जस्तो अहिलेसम्म नि तपाईँ भन्नुहोस् न, एक सबभन्दा यङ प्राइम मिनिस्टर भएकी थिइन् बेलायतमा, एउटा उनले आफ्नो अर्थमन्त्रीलाई नियुक्ति गरे, अर्थमन्त्रीले त्यो उनले भनेको जस्तो बजेट ल्याउन भनिदियो, बास राजीनामा दिए।
आज प्रजातन्त्र ढुङ्गाको मूर्ति जस्तो छ, छन चाहिँ छ,
त्यस्तो होइन, त्यस्तो एथिक्स भएको मुलुकले चाहिँ प्रजातन्त्रलाई सस्टेन गर्छ, दियो हुन्छ त्यहाँ मोरालिटीको आधारमा। यहाँ त सबै इमोरल छ त, अनि त्यो इमोरलको आधार होइन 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 बीपी कोइरालाले जुन यसलाई त्यो लाइनमा बसाल्न खोज्नुभयो त्यो 17 सालमा राजा महेन्द्रले त्यसलाई चाहिँ कु गरेर देशलाई चाहिँ राजा महेन्द्रले कु गरेर प्रजातन्त्र मात्रै सकेन, आखिर राजतन्त्र पनि त्यो पहिलो 17 साल पौखेको जुन घटना राजा महेन्द्रले घटायो, आखिर 63मा आएर त्यो त्यसको एन्ड हुनु कारण पनि त्यो राजा महेन्द्रको कारणले हो राजतन्त्र गएको होइन।
ज्यान भरिएको छैन हाम्रो प्रजातन्त्रमा।
र प्रजातन्त्रलाई पनि अहिले पनि तपाईँले छँदै छैन भन्न मिलेन, तर चाहिँ त्यो ठिक मानिसको हातमा, जस्तो बाँदरको हातमा नरिवल भएपछि के हुन्छ, भित्र रस छ, गुदी छ, खान मिल्छ, मिठास छ, श्रीफल हो, अमृतमय छ, तर फुटाउन सक्दैन नि। त्यस्तै अब केपी ओलीको हातमा भएर अथवा शेरबहादुर अथवा प्रचण्डको हातमा हुँदाखेरि
प्रजातन्त्र छ, व्यवस्थाहरू छन्, तपाईँले भने जस्तो आवधिक निर्वाचन हुन्छ, जनताले जनताकै प्रतिनिधि चुन्छन् पनि।
अब त्यसमा पनि अब शेरबहादुरले चाहिँ त्यो जति यिनीहरूले ओलीहरूले गरेका छ त्यति त अलिक गरेका छैनन् होइन। तर पनि उनको जुन एउटा एथिक्समा चल्नुपर्ने अथवा पार्टीमा चाहिँ टिकटहरू दिने कुरामा चाहिँ के अरे जुन किसिमको चाहिँ सिस्टम हुनुपर्ने त्यो चाहिँ पार्टी नेपाली काङ्ग्रेसले आफैले पनि बिगार्दै आयो। त्यो गिरिजाप्रसाद कोइरालाको पालासम्म अलिअलि तपाईँको त्यो के भन्छ बिजनेसम्यानहरूलाई अलि हुने कोसिस त गरेको थियो, तर पैसा लिने काम थिएन होइन, ठेकेदारहरू भित्र पसेका थिएनन् या अरू बिचौलियाहरू भित्र पसेका थिएनन्। सुशील कोइरालाको पालामा पनि त्यो एकदम बढी एलर्ट हुनुहुन्थ्यो उहाँ, तर केही केही चाहिँ उहाँलाई पनि तपाईँको के अरे इन्फ्लुएन्स गरिसकेका थिए। शेरबहादुरको पाला आएपछि चाहिँ अब त्यो
के भयो, शेरबहादुरले निमोठे त्यसो भए?
निमोठे होइन, जसले पैसा दिन सक्ने भयो उसलाई चाहिँ टिकट दियो।
त्यो त प्रजातन्त्रलाई निमोठ्या त हो नि त्यो। अनि
करिब करिब प्रजातन्त्रलाई चाहिँ अलिकति अब त्यो के किक गरेकै
गिरिजा हुँदासम्म ठिकै थियो,
होइन। गिरिजाले पनि अलिकति आफ्नो पक्षलाई बढी टिकट दिने गरेका थिए, त्योसम्म काङ्ग्रेसलाई दिन्थे नि, काङ्ग्रेसले पाउँथ्यो आफ्नो पक्ष। गिरिजाप्रसाद पोखरा पक्ष रहे पनि अथवा यो भट्टराई अथवा गणेश मानज्यू पक्षभन्दा आफ्नो पक्षलाई बढी दिन्थे, तर पैसा लिएर अथवा तपाईँको त्यो गैर काङ्ग्रेसले त्यति साह्रो पाउँदैन थियो होइन।
अहिले पैसै लिएर टिकट दिने बेला आयो होइन देउवा युगमा।
अहिले त अब त्यो चाहिँ भएकै हो, त्यो अब भन्नै पर्छ त्यो भएको कुरा।
भनेपछि देउवा युग नेपाली कङ्ग्रेसभित्रको आन्तरिक प्रजातन्त्र भएको युग पनि होइन।
होइन त्यहाँ अब जस्तो कि होइन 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 जस्तो कि त्यहाँ देवासको वरिपरि जो के यङहरू छन् अथवा गोपालमान श्रेष्ठदेखि लिएर प्रकाश शरण महतसम्म होइन, अब यिनीहरू जो छ तिनीहरू चाहिँ नि अब जस्तो कि प्रकाश शरण महत भने तपाईँको हामी जस्तो कि म फाउन्डर हो नेवी सङ्घको, शेरबहादुर फाउन्डर होइनन्, तर पछिल्लो कालको 28 सालको चाहिँ शेरबहादुर अध्यक्ष, म उपाध्यक्ष, रामशरण महत महामन्त्री होइन।
तपाईँले भन्नुभयो नि टिकट पनि पैसा लिएर दिने,
र त्यसदेखि जुन त्यो काममा लागेका प्रकाश शरणदेखि लिएर पूर्णबहादुर खड्का धेरै हाम्रो हामी पछि पछि आएका पुस्ता त त्यहाँ छन्। त्यो पुस्ता पनि अलिकति कता कता अब त्यो बढी जी हजुर जस्तो जी हजुर होइन मैले
अब गौतमजी, अब काङ्ग्रेसले थेग्न नसक्या, काङ्ग्रेसले प्र्याक्टिसमा जान नसक्या, काङ्ग्रेसले नै निमोठेर थिचेर पाइताला मुनि राखेको प्रजातन्त्र अब कहिले फेरि मौलाउँदै आउने हो त?
होइन यस्तो छ। अब त्यसले निमठेको भन्दा पनि बुद्धि नपुऱ्याएको भन्नु पर्ला त्यसलाई। निमठेको भन्दाखेरि चाहिँ अब
अवमूल्यन गरे कि
होइन त्यसलाई अब लोभमा गएको हो नि। अब पैसा सैसा लिने दिने भनेपछि त्यो चाहिँ जुन एथिक्सभित्रका नेपाली काङ्ग्रेसभित्रको प्रजातन्त्रलाई जुन कन्ट्रिब्युट गर्ने अहिले पनि छ नि। म जस्तो साथीहरू मेची महाकाली धेरै साथीहरू हुनुहुन्छ अहिले पनि मलाई भन्छ, मैले अब म त राजनीति गर्दिनँ नगरौँ भनेर मैले धेरै साथी होइन तपाईँ अब यो अहिले तपाईँ जस्तो झन् आवश्यक छ है, तपाईँले छोड्नु पाउनुहुन्न भनेर मलाई त्यो ठुलो प्रेसर छ। कसैले त तपाईँ त हाम्रो भीष्म, मेरो लोकलमा त तपाईँ हाम्रो भीष्म पितामह हो, कहाँ छोड्नु पाउनुहुन्छ र, तपाईँ सहियामा छन्जेल पनि बस्नुपर्छ पद पोस्टमा भनेर मैले भनेको म अब यो पद पोस्टमा लड्ने भिड्ने किनभने पैसा खर्च हुन्छ।
तपाईँले भनिहाल्नु भने नेवी सङ्घको फाउन्डर, हिजो उपाध्यक्ष, अहिले हिजो अध्यक्ष भएको, अहिले 6 चोटि प्रधानमन्त्री हुन लागिरहनु भएको छ।
होइन बिपी कोइराला, होइन बिपी कोइरालाको 2034 सालमा उहाँ रिलिज भएपछि जुन सदस्यता वितरण गर्नुभयो त्यो 5औं नम्बरको मेरो त्यो सदस्यता रसिद छ।
भनेपछि त्यही कारणले पनि देउबाजी त्यहाँ पुगे रहेछ नि।
तर यिनीहरूको चाहिँ छैन, फेरि यिनीहरूको चाहिँ छ नि त्यो अब होइन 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 यस्तो भयो त्यो अलिकति यो म त अलिकति आध्यात्मिक पनि भएको हुनाले मेरो त तिनटै विधा हो क्या, म आध्यात्मिक पनि, राजनीतिक पनि, समाजसेवी पनि।
तपाईँ यहाँ देउबाजी त्यहाँ 6 पटक प्रधानमन्त्री खानालाई त्यही त रहेछ नि। प्रजातन्त्रलाई जति जति अवमूल्यन गर्यो, जति अवज्ञा गर्यो, उति चाहिँ ठाउँमा पुगिँदो रहेछ।
त्यस कारणले अलिकति कलिको पनि प्रभाव भयो होला यसको, किनभने म चाहिँ एथिक्समा जाने, त्यो पैसाको युज गर्नुहुन्न, जथाभावी चाहिँ दुरुपयोग गर्नुहुन्न, जसलाई पायो त्यसलाई दिनुहुन्न र ठिक जसले जसले काम गरेको त्यसलाई मूल्याङ्कनको आधारमा त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको सोच मेरो भयो होइन। तर त्यो सोच अहिले यो अहिलेको युगमा अलिकति लागु नहुने नै हो क्या वास्तवमा लागु न। मेरो जो बिपीको कुरा जुन एथिक्समा म लागेको छु उहाँले भनेको त मलाई त त्यो त उहाँको त फर्मुला कण्ठ छ त, त्यो फर्मुलामा अहिले कोही छैन। उहाँको त राष्ट्रिय नै उहाँको आदर्श पनि राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, पहिलो फर्स्ट नेसन होइन, त्यसपछि प्रजातन्त्र, प्रजातन्त्र मात्रै पुग्दैन अनि समाजवाद भनेर उहाँले त्यसरी व्याख्या गर्नुभएको छ।
सबैले अब के,
र अनि त्यो समाजवादलाई चाहिँ पुष्टि गर्ने अथवा ठिक ठाउँमा लाने के के भन्दाखेरि 5-6 कम्तीमा घाँस, बाँस, कपास, स्वास्थ्य र शिक्षा, यसको पहुँच हामी आम जनमानसमा जनतामा पुर्याउन सकेपछि बल्ल अनिखेरि प्रजातन्त्रको समृद्धिको बाटोमा जान्छ भनेर भन्नुभएको हो। त्यो बाटोमा अहिले त यिनीहरू आफू चाहिँ समृद्धि हुने, जनता जहाँसुकै जहाँस भन्ने गयो। त्यस कारणले त्यो बिपीको एथिक्स पनि छोडेको हो नेपाली काङ्ग्रेसले। बिपीको एथिक्स त साँच्ची हो भने बिपी 39 सालमा बित्नुभयो र त्यसपछि डेमोक्रेसी आउँदाखेरि त गणेश मान्जीबाटै त्यसको ब्रेक भयो नि। गणेश मान्जीले पनि बिपीको एथिक्समा रहनु भएन क्या। त्याग तपस्यामा उहाँको कन्ट्रिब्युसनमा कसैले नो च्यालेन्ज, कसैले सक्दै सक्दैन।
तर सैद्धान्तिक रूपमा
बिपीले उहाँले त्यहाँदेखि त्यो प्रयोग गर्न उहाँले जसरी जुन किसिमले बिपीको स्ट्याटस थियो त्यो स्ट्याटस मेन्टेन गणेश मान्जीले गर्न जान्नु भएन। त्यसपछि किशनजीले अलिअलि के गर्न खोज्नु भएको थियो, तर उहाँ चाहिँ उता कि यता जस्तो, उहाँ पनि निगाहबाट भए जस्तो, कहिले गणेश माको निगाहबाट प्राइम मिनिस्टर 47 सालमा, 56मा गिरिजाको निगाहबाट प्राइम मिनिस्टर भए जस्तो, तर मान्छे अयोग्य हुनुहुन्थ्यो, योग्य हुनुहुन्थ्यो। अनि अर्काको निगाहबाट भए जस्तो भएपछि उहाँ आफैलाई चाहिँ पनि म आफै भएको होइन जस्तो नि त्यो जुन अठोट हुन्छ नि कन्फ्लिक्ट
जुन प्रजातन्त्रले दिनुपर्ने एउटा आम नागरिकको हातमा बिपीले सोचेको तपाईँले भने जस्तो राष्ट्रियता होइन, समाजवादसम्मको यात्रामा पुग्नका लागि शिक्षा, स्वास्थ्य, आधारभूत कुराहरू, त्यो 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 त्यो
एकदम त्यसलाई होइन त्यो पनि होइन त्यो उहाँले पोलिसी पनि दिनुभएको छ, एक मिक्स इकोनोमिक्सको आधारमा असंलग्न राष्ट्रिय प्रजानीतिका सँगसँगै समदूरी चाइनासँग नि हाम्रो दुश्मनी हुनुहुन्न, इन्डियासँग नि हुनुहुन्न र पश्चिमासँग त हुनै हुन्न।
मेरो हातमा, म एउटा आम नागरिक, एउटा सामान्य ग्रासरुटको मान्छे, मेरो हातमा प्रजातन्त्र र मैले पुरै सामाजिक न्यायसहितको प्रजातन्त्र उपभोग गर्ने दिन आउँछ त?
मैले यस्तो उहाँले एउटा कुरो कस्तो
कि त्यो सैद्धान्तिकमा मात्रै हुने हो, कल्पनामा मात्रै हुने हो त्यो?
उहाँले जस्तो मसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने जस्तो यो 34 सालको कुरा हो, म बिपी छुटिसकेपछि भेटघाटमा हेर्नुहोस् दामोदरजी, अब यो चाहिँ के अरे अब हामी डेमोक्रेटले त्यस्तो भन्नु त मिल्दैन, तर 15 वर्ष जति यो राष्ट्रको निम्ति बेनभोलेन्ट डिक्टेटर, हितकारी तानाशाह, हितकारी तानाशाह भनेको त हामी नै लियौँ।
त्यहाँ तानाशाह चाहिन्छ।
अब अलिक अप्ठ्यारो चाहिँ पर्छ, कसरी भन्न यो पब्लिकली भन्ने कुरा नि होइन, एथिकको कुरा पनि भएन। तर तर 15 वर्षमा यो राष्ट्रलाई चाहिँ विकास निर्माण कुन ठाउँमा कुन क्षेत्रमा कस्तो चिज फल्छ फलाउन सकिन्छ त्यो सबै फलाएर अनि ठ्याक्क प्रजातन्त्रको बाटो र गतिलाई पनि बेला बेलामा फेरि त्यो टाइट गरेर पनि ठाउँ ठाउँमा प्रशिक्षण चलाउँदै जाने, पिपुलमा पनि प्रशिक्षण चलाएर डेमोक्रेसीमा यस्तो भन्दै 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 15 वर्षमा तयार गरेपछि अनि साट्ट खोलेर डेमोक्रेसी दिँदाखेरि अनि यो राष्ट्र बन्थ्यो।
त्यो बिपीले भने
बिपीले भने। तर के भने अलिकति पिपुल पनि कता कता त्यो डेमोक्रेसीलाई अथवा ब्रिटिस पार्लियामेन्ट जस्तोलाई एडजस्ट गर्ने, ग्रहण गर्न सक्ने क्षमता पनि
हो, अन्तिममा सो तपाईँले भन्नुभयो कि जनता पनि साँच्चै प्रजातन्त्र पाएको अधिकारलाई सही रूपमा प्रयोग गरिरहेका छन् त भन्ने पनि एउटा कुरा हजुरले भने जस्तै
त्यो पनि देखिँदैन। जहाँ जसले जहाँ पैसा भयो, जहाँ जहाँ रक्सी भयो त्यही भोट हाल्छ। के त्यसलाई चाहिँ पिपुल पनि प्रजातन्त्र
प्रयोग गर्नेलाई मैले के प्राप्त गरेको छु भन्ने कुरालाई उपयोग गर्दा पनि त्यसलाई सही ढङ्गबाट उपयोग गरेन,
होइन प्रजातन्त्र होइन हेर्नुहोस्, प्रजातन्त्रवादी चाहिँ नेपाली पिपुल प्रजातन्त्रवादी नै हो। किन हो भने 2015 सालमा त अहिले जस्तो पनि एलर्ट थिएन नि त। त्यो बेला त काङ्ग्रेसलाई दुई तिहाई बहुमत दिएकै हो त। प्रजातन्त्रप्रतिको त्यो नेपाली जनताको चाहिँ आस्था नभएको होइन। त्यसपछि 46, 47, 48 सालमा नेपाली काङ्ग्रेसलाई दियो, 56 बहुमत दिएकै हो, तर दिँदै नदिएको त होइन। तर पनि इन प्र्याक्टिस चाहिँ नि पिपुल पनि अलिकति त्यो पैसामा लोभिने हो।
ठाउँमा छैन।
ठाउँ भने मतलब म त गाउँघरकै मान्छे हो नि, पञ्चायतकालदेखि चुनाव हेरेर पञ्चायतकालमा जेल नेल बसेको थाहा छ नि, जहाँ पैसा आयो ती खाएर खाने खाइपी गरेर भोट हाल्न गइदिन्छ। आज बेलुकासम्म एउटालाई हाल्छ भने भोलिपल्ट अर्कोलाई हाले हुन्छ।
फेरि तपाईँसँग क्लोजिङ यहीबाट गर्छु, बिपीले पनि एउटा डिक्टेटरसिपको जरुरी छ केही समय।
होइन, बेनभोलेन्ट हितकारी त्यो अहिले राजाको तानाशाह जस्तो या अयुब खाँको तानाशाह जस्तो त्यस्तो होइन नि।
के अझै पनि त्यो जरुरी छ? बिपीले देखिया त्यो गरेर केही समय त्यो लगाएर अनि जनतालाई फेरि अधिकार
होइन, अहिले होइन, अहिले जुन किसिमको एउटा यो प्रजातन्त्रको नाममा जुन अहिले जुन सामाजिक सञ्जालदेखि जुन छाडातन्त्र आएको छ नि, त्यो पनि त्यति मोरल होइन।
त्यसलाई ठाउँमा ल्याउनु पर्ने छ।
त्यो ठाउँमा त ल्याउनै पर्छ
त्यो बिपीले हिजो नै भनेका कुरा अझै पनि बाँकी छ, त्यो गर्नुपर्ने स्थिति नै छ,
छ। अब जब नेता पनि त्यस किसिमको आए जन्मेन, पिपुल पनि त्यस किसिमको तयारी नभएको अवस्थामा त्यस किसिमको असल खालको एउटा नेतृत्व आएर सरी असल खालको नेतृत्व आएर आखिर यो देशलाई डेमोक्रेटिक प्याटर्नमा ठिक ठाउँमा लिगमा राखेर अनि अगाडि राष्ट्रलाई निर्माण गर्न समृद्धिको बाटोतर्फ उन्मुख बनाउन त उहाँको एथिक्स त जुन उहाँको सोच थियो नि, अत्यन्तै पवित्र सोच हो नि त्यो।
गलत थियो,
उहाँ आफै तानाशाह भएर होइन, उहाँ आफै तानाशाह भएर मोजमजा गर्ने इच्छा त उहाँको होइन।
बाँकी नै छ।
आखिर 15 वर्षपछि अनि जब पिपुललाई डेमोक्रेटिक प्रजातन्त्र समृद्धिसहित ह्यान्डओभर गर्ने भने
क्लोजिङ मैले यसरी गरेँ भने सत्य हुन्छ, प्रजातन्त्र आउँदैछ, आउँदैछ नि, अझै आउनु बाँकी नै छ।
होइन, आउन यस्तो आउने बाँकी त्यस्तो त नभनौँ कि प्रजातन्त्रलाई त्यसलाई सस्टेन गर्नलाई अथवा त्यसलाई अब होइन प्रजातन्त्र सुन्नुहोस् न, ब्युरोक्रेसी ठिक ठाउँमा हुनु पऱ्यो, न्यायालय ठिक ठाउँमा हुनु पऱ्यो प्रजातन्त्र तपाईँको मोरल गराउनलाई, अनि नेतृत्व सिक्नु ठिक ठाउँमा हुनु पऱ्यो, पार्लियामेन्टमा जाने एमपी ठिक हुनु पऱ्यो होइन।
विङ्सहरू चलाएर चाहिँ नि सही कार्यान्वयन आउनु बाँकी नै छ भने मैले
यी 5-6 वटा जुन कम्पोनेन्ट हुन्छ त्यो ठिक ठाउँमा गइदियो भने अनि त चलिहाल्छ त।
त्यही त कोही पनि ठिक भएन,
अहिले त खालि करप्ट गर्ने र जे गरे हुन्छ जित्ने अनि पैसा कमाउने, अनि त्यो इन्डिभिजुअलाइज
त्यही त आउँदैछ भन्नु पर्यो नि। अब कोही पनि न एमपी ठिक, न ऊ ठिक, न ऊ ठिक, न ऊ ठिक
होइन होइन एथिकल अथवा तपाईँको संविधान त डेमोक्रेसी छ, तर अब कार्यान्वयन सकेको छैन।
छ, कार्यान्वयनमा जान छैन। हस् गौतमजी, आजको यो समयको लागि धन्यवाद। आज विशेष दिनमा विशेष समय दिनुभयो, thank you so much.
मेरो एकदम यो सम्पूर्ण देशवासी, सम्पूर्ण प्रजातन्त्र प्रेमीदेखि लिएर सबै नेपालीलाई धेरै धेरै शुभकामना। र यसरी गरी हामीले सोचौँ कि अब आउने चुनावमा पनि चाहे त्यो विभिन्न पार्टीको जुन छ असल खालको मान्छेलाई चुन्ने प्रयास गरौँ र पार्टीले पनि अलिकति आफूलाई रिअर्गनाइज गरोस्, नेपाली काङ्ग्रेसले पनि पुनर्गठनतिर जाओस्, अरू अरू दल पनि, हामी त मल्टी पार्टी सिस्टममा विश्वास गर्ने भएको हुनाले अरू दलले पनि एमाले पनि सुधारोस् आफूलाई, माओवादीदेखि सबैसँग सुधारोस्।
सबै ठाउँमा आउनु। हस् हस् हस्
र हाम्रो जीवन खड्कादेखि लिएर म सबैलाई नेपाल टेलिभिजन परिवारलाई धन्यवादसहित मैले जहिले पनि जय शम्भु भन्छु, जय शम्भु।
हस्, thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।